समय आराधनामा जानुभन्दा अगाडि तपाईहरुको बीचमा मैले भजन सङ्ग्रहको केही खण्डहरू पाठ गर्न गइरहेको छु। यहाँनिर भजन सङ्ग्रह 104 को 33 र 34 पदमा म तपाईँहरूको बीचमा पाठ गर्न गइरहेको छु। यहाँनिर यस्तो लेखिएको छ, मेरो जीवनभरि म परमप्रभुको भजन गाउँदै रहनेछु, म बाँचुन्जेल मेरा परमेश्वरमा प्रशंसाको स्तुति गाउनेछु। मेरो चिन्तन मनन उहाँलाई मन परोस्, किनकि म परमप्रभुमा आनन्दित हुन्छु। हालेलुया। हाम्रो चिन्तन मनन प्रभुलाई मन पर्नु पर्दछ है। अनि हामी हाम्रो जीवनभरि, इभन आज सङ्गतिमा मण्डलीमा मात्र नभएर हाम्रो जीवनभरि बाँचुन्जेल हर परिस्थितिमा पनि प्रभुलाई प्रशंसा गर्नुपर्ने, प्रभुलाई आदर गर्नुपर्ने, उहाँलाई स्तुति गाउनुपर्ने कुरा तपाईँ र मलाई यो भजन सङ्ग्रहको पुस्तकले उत्साह दिँदछ है। तर पनि हामी रुममा रहँदा, हाम्रो काममा रहँदा, हामी कतिपय समय हाम्रो छुट्टी नमिल्दा अनि हाम्रो हरेक परिस्थितिमा परमेश्वरलाई आदर गर्नुपर्ने, परमेश्वरलाई धन्यवाद दिनुपर्ने, उहाँको स्तुति प्रशंसा गर्नुपर्ने कुरा हामी भजन सङ्ग्रहको पुस्तकभरि हामी त्यहाँनिर दाउदले गरेका आराधनाहरू अनि थुप्रै स्तुति प्रशंसाका गीतहरू हामी त्यहाँनिर पाउँदछौँ। अनि त्योबाट धेरै हामीले हाम्रो जीवनमा उत्साहहरू पाउँदछौँ। अनि हामीलाई वास्ता फिक्री गर्नुहुने, हामीलाई प्रेम गर्नुहुने, हामीलाई हप्तौभरि महिनौभरि सुरक्षा गर्नुहुने, अनि हामीलाई आफ्नै स्वरूपमा बनाउनुहुने, हामीलाई प्रेम माया वास्ता गर्नुहुने हाम्रो एकमात्र हुने परमेश्वरलाई हामीले महिमा आराधना दिनको निम्ति हामी भेला भएका छौँ। र त्यसैले उहाँ परमेश्वरलाई आराधना, महिमा, प्रशंसा, स्तुति हामी यो समय दिन जाँदैछौँ। यो समय हामी तयारी हुनेछौँ प्रभुलाई धन्यवाद दिनको निमित्त, प्रभुलाई महिमा चढाउनको निमित्त हामी यो समय तयारी हुनेछौँ। अनि उनै परमेश्वर, एकमात्र शक्तिशाली परमेश्वरलाई हामी यो समय केही भजन कोरसहरू गाउँदै उहाँको उपस्थितिमा जानेछौँ र उहाँलाई धन्यवाद चढाउनेछौँ।
तपाई मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। तपाई मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। शैतानको शिर कुच्याई तपाईको जय भएको छ। शैतानको शिर कुच्याई तपाईको जय भएको छ। मेरो सारा बलले यो घोषणा गर्नेछ। मेरो सारा बलले यो घोषणा गर्नेछ। मेरो उद्धार जीवित हुनुहुन्छ। मेरो उद्धार जीवित हुनुहुन्छ।
पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै।
हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँलाई स्तुति गाउनको निम्ति, तपाईँलाई स्तुति चढाउनको निम्ति, तपाईँलाई हालेलुया गाउँदै र तपाईँ येशूको महान नामलाई हामी यो समय उचाल्दछौँ। प्रभु तपाईँ उचालिनु भएको होस्। तपाईँ सारा देवहरूभन्दा माथिका महाराजा हुनुहुन्छ, हाम्रो चट्टान हुनुहुन्छ, तपाईँ हाम्रो किल्ला हुनुहुन्छ, तपाईँ हाम्रो आशा हुनुहुन्छ, तपाईँ हाम्रो भरोसा हुनुहुन्छ। प्रभु यसका निम्ति तपाईँलाई आराधना गर्दछौँ। तपाईँको कार्यहरू कति महान छन् प्रभु। तपाईँको महानतालाई हामी वर्णन गर्न सक्दैनौँ। तपाईँले सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो। तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। प्रभु त्यसका लागि तपाईँलाई धन्यको भन्दछौँ। प्रभु तपाईँ उचालिनुहोस्, उचालिनुहोस्। प्रिय मण्डली, हामी यो समय केही क्षण शान्त रहनेछौँ र हृदयमा हामी मनन गर्नेछौँ। प्रभु येशू ख्रीष्ट हाम्रो हृदयका ढोकाहरू ढकढक्याउँदै हुनुहुन्छ यो समय। यदि हामीले हृदयको ढोकालाई खोलिकन उहाँलाई बास दियौँ भने उहाँ हाम्रो अनि हामी आशिषमय हुनेछौँ। यदि तपाईँको हृदयमा प्रभु येशू ख्रीष्टलाई निम्त्याउनुको सट्टा विभिन्न मूर्तिहरूले भरिएको छ भने यो समय तपाईँले ती कुराहरूलाई फ्याँक्ने निर्णय गर्नुहोस् र प्रभुको नजिकतामा तपाईँ आउनुहोस्। हृदयका पातीहरू खोलिकन उहाँको मुहारलाई हेर्नको निम्ति तपाईँ तयार हुनुहोस् र उहाँलाई खोज्नको निम्ति पवित्रताको सुन्दरतामा उहाँलाई आराधना गर्नको निमित्त आफ्नो हृदयलाई तपाईँले तयारी गर्नुहोस्। यो समय हामी तालीहरू बजाएर पवित्र आत्मा परमेश्वरलाई धन्यवाद दिन तयारी गर्नेछौँ।
म तपाईको मुहार हेर्न चाहन्छु, म तपाईको मुहार खोजी गर्छु, म तपाईको मुहार हेर्न चाहन्छु, म तपाईको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा, आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान। इम्मानुएल, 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 इम्मानुएल।
प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै येशू तपाईँ महान हुनुहुन्छ। तपाईँ इम्मानुएल परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। परमप्रभु तपाईँको प्रेम वास्ताको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय तपाईँले हामीलाई प्रेम गरिकन आफ्नो एकलौती पुत्र येशू ख्रीष्टलाई हामी पापी मानिसहरूको निम्ति संसारमा पठाउनु भयो। त्यो प्रेम प्रभु आज कुनै व्यक्तिले गर्न सक्दैन, तर तपाईँ परमेश्वर हुनुहुन्थ्यो अनि हामीलाई पापको दलदलबाट छुटाउनको निम्ति आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। आज उहाँ येशू ख्रीष्टद्वारा हामीले उद्धार, मुक्ति, अनन्त जीवन पायौँ। त्यसकारण हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँको प्रेमको हामी वर्णन गर्दछौँ, तपाईँको महानताको हामी वर्णन गर्दछौँ, किनभने तपाईँ येशू महान हुनुहुन्छ। प्रभु तपाईँ उचालिनु भएको छ समय प्रभु हामीले चढाएका आराधनाका स्तुतिहरू तपाईँको स्वर्गीयमा गुन्जयमान भएको होस्। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको महानताको हामी वर्णन गर्दछौँ। प्रभु तपाईँ धन्यवादका योग्य परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँलाई महिमा होस्, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई स्तुति होस्, तपाईँलाई प्रशंसा होस्। प्रभु हामी यो समय तपाईँलाई आदर गर्दै, तपाईँलाई स्तुति प्रशंसाका भेटीहरू चढाउँदै तपाईँको नजिक आउँदछौँ। प्रभु हाम्रो हृदयका खाली कोठाहरूलाई तपाईँका वचनले, तपाईँका पवित्र आत्माका आशिषहरूले भर्न चाहन्छौँ। प्रभु हामी तपाईँको नजिक आउँदछौँ, तपाईँको प्रेमले हामीलाई अँगाल्नु भएको होस्। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा, प्रभु तपाईँलाई प्रशंसा होस्।
हृदयका कोठाहरू प्रभु खाली खाली छन् तपाईँ बिना। प्रभु, तपाईँले हाम्रो हृदयका पाथीहरू तपाईँको पवित्र आत्माले भर्नुभएको होस्। प्रभु, तपाईँलाई धन्यवाद। हामी तपाईँको नजिक आइकन प्रभु हामी तपाईँलाई आराधना चढाएका छौँ यो समय। प्रभु, यी अर्थपूर्ण शब्दहरूले, सङ्गीतका धुनहरूले प्रभु तपाईँको पवित्रभन्दा पवित्र नामलाई हामी उचाल्ने मौका पाएका छौँ। प्रभु, आउँदो दिनहरूमा पनि अझै मिठा मिठा गीत सङ्गीतका धुनहरूले, हाम्रा यी शब्दहरूले प्रभु हामी तपाईँलाई धन्यवाद चढाउन सकौँ। प्रभु, हाम्रा यी धन्यवादका भेटीहरू मात्रामा थोरै भए तापनि तपाईँको ती स्वर्गीय सिंहासनमा सुगन्धित धूप दीप चाहिँ गुन्जमान भएको छ। प्रभु, तपाईँ आनन्दित हुनुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, तपाईँ उचालिनु भएको छ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु यो समय। प्रभु, हामी तपाईँलाई आराधना चढाउँदछौँ, किनकि तपाईँ आदरका योग्य परमेश्वर हुनुहुन्छ। सारा सृष्टिका मालिक परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ सत्यका परमेश्वर हुनुहुन्छ। तपाईँको वचनले भन्दछ कि तपाईँ गोलमालका परमेश्वर हुनुहुन्न, तपाईँ सत्य अनि असल परमेश्वर हुनुहुन्छ। तपाईँ सत्य हुनुभएको कारणले प्रभु आज संसारमा अरबौँ मानिसहरूले तपाईँलाई पछ्याइरहेका छन्। प्रभु, तपाईँ साँचो परमेश्वर हुनुहुन्छ। जब आकाशबाट पानीहरू वर्षाउनुहुन्छ अनि हामी थाहा गर्दछौँ तपाईँ साँचो परमेश्वर हुनुहुन्छ। जब पृथ्वीमा हरिया वनस्पतिहरू, ग्रीष्म ऋतुहरू तपाईँले ती घाँसहरू उमार्नुहुन्छ अनि हामी थाहा गर्दछौँ तपाईँ साँचो परमेश्वर हुनुहुन्छ। अनि हामी जब कलकल बग्ने झरनाहरूलाई देख्छौँ, हिमालका ती सुन्दर दृश्यहरूलाई देख्छौँ, अनि यी थोकहरूलाई देखेर हामी अनुभव गर्छौँ, हामी महसुस गर्छौँ, हामी थाहा गर्छौँ कि तपाईँ सत्य परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ, तपाईँलाई आदर गर्दछौँ यो समय। तपाईँ सत्य परमेश्वरलाई हामी आराधना चढाउन पाउँदा प्रभु हामी गर्व गर्दछौँ, हामी आनन्दित हुँदछौँ। तपाईँ झन् कति आनन्दित हुनुहुन्छ होला आफ्ना जनहरूले तपाईँलाई आदर गर्दाखेरि। प्रभु, हामीले चढाएका यी धन्यवादका भेटीहरू, स्तुतिका भेटीहरू प्रभु तपाईँले ग्रहण गर्नुभएको होस्। प्रभु, जतिजना आफ्नो छोराहरूले आफ्नो मन हृदय खोलिकन प्रभु तपाईँलाई धन्यवाद चढाउने कोसिसहरू गर्नुभएको छ, हामीले कोसिस मात्र गरेका छौँ प्रभु। साँच्चै नै हाम्रो यो धन्यवादका भेटीहरू, हाम्रा कोसेलीहरू प्रभु तपाईँले ग्रहण गर्नुभएको होस्। यी सम्पूर्ण धन्यवादका भेटीहरू हामी तपाईँको स्वर्गीय सिंहासनमा समर्पण गर्दै अर्जी बिन्ती चढाउँछौँ जीवित येशूको उच्च अनि पवित्र नाममा। आमेन।